भाषा सङ्कटापन्न, केही भाषा चिन्ताजनक र केही भाषा मरणासन्न अवस्थामा पुगेको विभिन्न अध्ययनहरूले देखाएको छ। एउटा भाषा लोप हुँदा सम्बन्धित जातिका लागि मात्र नभएर सिंगै देशकै लागि क्षति हुने गर्छ। विविध भाषाहरूको संगम थलो नेपाल अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताका लागि पनि महत्वपूर्ण गन्तव्य बनिरहेको छ। तर अहिलेकै जस्तो अवस्था रहिरहने हो भने नेपाल विभिन्न भाषाहरूको संगम थलो हो भन्ने दिन हराउने सम्भावना बढ्दो छ। नेपालमा रहेका मातृभाषाको संरक्षण र सम्वर्धन कसरी गर्ने, यी भाषामाथि भएका अतिक्रमण कसरी रोक्ने, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी। अवस्थीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब यो अन्तर्राष्ट्रिय मातृ दिवसको अवसर पार्न यो विषयमा हामीले तपाईँसँग कुरा गर्ने जमर्को गरिरहेछौँ। सबैभन्दा सुरुमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्, यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन कहिलेदेखि कहाँबाट सुरु भयो, कुन इभेन्टले गर्दा यसमा चेत आयो?
यसको पृष्ठभूमि भनेको भाषाको आन्दोलन जुन बङ्गलादेशमा 1952मा पहिलोचोटि त्यति बेला पूर्व पाकिस्तान पश्चिम पाकिस्तानको सन्दर्भमा पूर्व पाकिस्तान बङ्गलादेश अहिलेको नयाँ नाम, अब त्यति बेला चाहिँ भाषाको प्रयोगको सम्बन्धमा त्यहाँ त्यति धेरै सहज थिएन, त्यो स्वतन्त्र थिएन।
ओके।
त्यसपछि 1952मा भाषालाई प्रयोग गर्न पाउनुपर्छ भन्ने आन्दोलनबाट धेरै व्यक्तिले शहादत प्राप्त गरे। त्यो दिनलाई पछि बङ्गलादेशको प्रस्तावमा संयुक्त राष्ट्र सङ्घले आह्वान गरेर युनेस्को मार्फत अहिले अन्तर्राष्ट्रिय भाषा दिवस 21 फरवरीमा मनाउने गर्ने त्यो प्रचलन चाहिँ यहाँसम्म पुगिरहेको छ।
फेब्रुअरी 21 देखि मनाउन थालियो र यसरी अन्तर्राष्ट्रिय स्तरमै मातृभाषा मनाइरहँदा र नेपाल एउटा बहुभाषिक देश पनि हो र यहाँ धेरै भाषाहरूको अध्ययन गर्न पाइन्छ भनेर अनुसन्धानकर्ताहरू अन्तर्राष्ट्रिय स्तरबाटै नेपालमा ओहिरिरहने अवस्था विद्यमान छँदा हाम्रो देशको भित्रका मातृभाषाको गहिराईतिर तल्लो सतहबाट हेर्ने हो भने चाहिँ फेरि धेरै मातृभाषाहरू सङ्कटग्रस्त अवस्थामा पुग्न पर्ने कारण चाहिँ के भयो फेरि?
हो। अब विगतको विरासतलाई हामीले उपयोग गरेर नेपाललाई एउटा भाषिक जुन यहाँले भने सङ्गम स्थलको रूपमा परिचित गरायौँ, परिचित भएको पनि हो नेपाल।
हो हो
त्यो एउटा अद्भुत भूमि हो यो। त्यस कारणले जुन हाम्रो भाषिक र सांस्कृतिक वैभव छ त्यो भनेको दुर्लभ कुरा हो। संसारमा कुनै पनि मुलुकमा यति सम्पन्न हाम्रो जुन सम्पदा छ त्यो छैन।
हो।
तर विगतमा जुन हामीले प्राप्त गरेको विरासत थियो त्यसलाई त्यो संचित गर्ने, त्यसको समन्वय गरेर चाहिँ अलिकति नयाँ ढङ्गले लाने किसिमको हाम्रो चाहिँ अलिकति कमजोरी चाहिँ त्यसमा देखिएको कारणले हामीले जुन विरासत प्राप्त गरेका थियौँ त्यसको जगेरा हुन सकेको अवस्था चाहिँ छैन।
अनि यो कमजोरी कसले गर्यो? स्वयं भाषाको वक्ताले गर्यो या सरकारको स्पष्ट नीति निर्देशन नहुँदाखेरि अथवा एउटा कार्ययोजना नहुँदाखेरि भाषाहरू यस्तो चिन्ताजनक अवस्थामा पुगे?
अब केही त हाम्रो अन्तर्राष्ट्रिय परिवेश पनि होला होइन, जुन किसिमले हामीले अब नेपालको अहिलेको भाषिक परिवारको भाषिक समाजको संरक्षण गर्नुपर्ने थियो, त्यसमा बाह्य दबावको बाह्य प्रभावले पनि केही क्षीण भएको छ। त्यो भूमण्डलीकरण हो, तर त्यसको चाहिँ अब अङ्ग्रेजको प्रभाव पनि प्रत्यक्ष रूपमा छ त्यसमा।
त्यो भनेको के भूमण्डलीकरण?
बजारीकरण भन्नुहोस् न, बजारको भाषालाई ज्यादा हामीले ग्रहण गर्ने, आफ्नो भाषालाई चाहिँ परित्यक्त गर्ने किसिमको त्यो एउटा जुन नजानिदो किसिमले त्यो प्रभाव पर्यो, त्यो एउटा बाह्य कारण भयो।
भाषाको दबदबा।
तर आन्तरिक कारण भनेको हामीले जुन विगतदेखि एउटा प्रयास गरेर नीतिगत जस्तै संविधानमा अहिलेको संविधान भनेको अत्यन्त प्रतिबद्ध भएको संविधानको डकुमेन्टेसन हो, तर त्यो अनुसारको कार्यान्वयनको सिलसिला चाहिँ अब हामीले यसमा जोडिनौँ भने त्यो संविधानको जुन सोचाइ छ त्यसले मात्रै त्यो सच्चा अर्थमा त कार्यान्वयन मात्र सहज भएको छैन। त्यस कारणले यहाँले उठाएको कुरा के भने हाम्रो सबैको स्थानीय समुदायको चेतना, सरकारको प्रष्ट नीतिको अभाव र हाम्रो जुन किसिमको राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध छ त्यसमा भाषालाई बीचमा केन्द्र भागमा राख्न सकेको कारणले हाम्रो खस्कितो अवस्था आएको हो।
अब के गर्नुपर्छ त?
यसको दुईटा
सरकारले के गर्नु पर्यो? स्थानीय स्तरमा स्वयं वक्ताहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु पर्यो? यसमा त वक्ताहरूको पनि अलिकता कमजोरी हो कि भन्ने पनि देखिन्छ। जुन भाषा आफ्नो हो त्यो भाषालाई संरक्षण र सम्वर्धन एउटा ओभरअल माथिल्लो पाटोमा गर्न, डकुमेन्टेसन गर्न नसके पनि भाषाको ओरल ट्रान्सफर्मेसन गर्ने काम पनि त हुन सकेन नि त। आफ्नै परिवारभित्र पनि बोल्न छोडियो आफ्ना भाषाहरू। गर्ने कसले के एक्ज्याक्ट फ्याक्ट कसले के गर्न आवश्यक छ?
होइन, त्यसको एकदम सत्य तथ्य यसको अन्तर्वस्तु भने के भने अब वक्तालाई दोष दिने कुरा आएन। वक्ता त अब उसले त वास्तवमा आफ्नो भाषा कसैले गुमाउन चाहन्छ, कसैले चाहँदैन नि। आफ्नो भाषा संस्कृति भनेको सबभन्दा प्रिय वस्तु भनेकै उसको भाषा र आफ्नो धरोहर हो।
हो।
तर परिवेश कस्तो हो भन्दाखेरि हामीले प्रष्ट रूपमा त्यसलाई त्यो किसिमको मार्गदर्शन गर्न सकेनौँ, हामीले वातावरण बनाउन सकेनौँ। त्यस कारण जस्तै अहिले अब संविधानको जुन नयाँ दृष्टिकोण तय भएको छ त्यो अनुसार भाषा आयोग, मैले भाषा आयोगमा काम गर्ने कारणले पनि अब भाषा आयोगको एउटा प्रत्यक्ष रूपमा प्राप्त गरेको म्यान्डेट भनेकै के हो भन्दाखेरि यी भाषाहरूको जगेर्ना कसरी गर्ने, त्यो कारणले अब सरकारको सोचाइ, राज्यको प्रत्यक्ष रूपमा चाहिँ त्यसमा अब रुचि बढेको सन्दर्भमा पनि विगतका कुराहरूको पनि पुनरावलोकन गर्ने अथवा गल्ती छ भने त्यसलाई प्रायश्चित गर्ने र अबको जुन नयाँ तौर तरिका छ त्यो अनुसारले भाषालाई केन्द्र भागमा राखेर हाम्रा सबै नीतिहरू त्यसरी परिलक्षित हुनुपर्छ भन्ने उद्देश्य हो।
भनेपछि तपाईँले भन्न खोजेको वक्ताको यसमा कुनै दोष छैन, जो प्रतिकूल वातावरण र परिवेश सृजना गरियो, चारैतिरबाट दबाव उत्पन्न भयो, त्यसले गर्दाखेरि पनि आफ्नो भाषा छोड्न बाध्य भयो, त्यो जाति त्यो समुदाय है यसरी डोमिनेट भयो।
सही कुरा, सत्य हो, सत्य हो, एकदम सत्य हो।
अब बताइदिनुहोस् न त, नेपालमा मातृभाषाहरूको अवस्था कस्तो छ? यद्यपि संविधानले सबैलाई राष्ट्रिय भाषाको रूपमा पनि अब सूचीकृत गरेको छ, अवस्था चाहिँ कस्तो छ?
अवस्था जस्तै यहाँले सुरुमा सङ्केत गर्नु 123वटा भाषा चाहिँ अहिले हाम्रो तथ्याङ्कले देखाएको छ।
ओके।
त्यसमध्ये अब हाम्रो पारिवारिक हिसाबले हेर्नु भने 48वटा भाषा चाहिँ भारोपेली परिवारका छन् होइन, खास गरी दक्षिणतिर जोडिएका भाषाहरू। अनि त्यसपछि 68वटा भाषा चाहिँ उत्तरतिर जोडिएका जो भोट बर्मेली परिवारका भाषा भन्छौँ। अनि त्यसपछि हाम्रो चाहिँ अस्ट्रो एसियाटिक भाषा एउटा, त्यसपछि कुसुन्डा, यसमा चाहिँ द्रविडियन भाषा एउटा, र कुसुन्डा जो चाहिँ कुनै भाषाको परिवारमा मिल्दैन त्यो तिनवटा भाषा चाहिँ अलिक पृथक खालका पनि छन्। त्यही कारणले सबैको सङ्ख्या जोड्दाखेरि 96वटा भाषा चाहिँ नेपाल उत्पत्तिका, नेपाल मात्रै त्यसरी सम्बन्ध भएका भाषा छन्।
ए
अरू भाषा चाहिँ 123वटा मध्ये जो बाह्य मुलुकसित जोडिएका भाषा गर्दाखेरि समुच्च रूपमा 123 भयो, तर नेपाल उत्पत्तिकै भाषा भन्ने 96वटा हुन्, नेपालभित्रैबाट उत्पत्ति भएको।
नेपालभित्रैबाट उत्पत्ति भएका भाषाहरू। अनि यो जति पनि तथ्याङ्क आयो नि 123वटा भाषा छन् भनेर, यति नै भाषा हो यो जो तथ्याङ्कगत रूपमा लिपिबद्ध भएको छ कि व्यावहारिक रूपमा अझ धेरै पनि भाषाहरू हुन सक्छन् नेपाल भूमिभित्र? के पाउनु भएको छ?
अब यस्तो छ, वक्ताको मनोविज्ञान चाहिँ यसमा प्रमुख कारण हो होइन। जस्तै अब विगतमा हाम्रो तथ्याङ्कहरूले अत्यन्त फरक किसिमका स्वरूपहरू देखाएको छ होइन। जस्तै योभन्दा पहिलो जङ्गलमा 92वटा भाषा थिए होइन, अहिले चाहिँ 123वटा पुगे। अब त्योभन्दा पहिला चाहिँ फरक फरक, कुनै बेला चाहिँ घटेका कुनै बढेका, त्यो एउटा चाहिँ असमान किसिमको तथ्याङ्क हामीले विगतको एउटा आँकडाबाट पाउँछौँ। तर कुरा कहाँनिर आयो भने जब भाषा पहिचानसित जोडिन्छ, जब भाषा मान्छेको अन्तरङ्ग एउटा सम्बन्धको हिसाबले स्थापित हुन्छ, त्यति बेला चाहिँ मान्छेले आफूलाई घोषणा गर्ने, नयाँ भाषाको पहिचान त्यसले स्थापित गर्ने। जब भाषा चाहिँ कुनै बेला चाहिँ असुरक्षित देखिन्छ अथवा आफूले त्यो भाषामा जोड्दाखेरि कुनै किसिमको हानि नोक्सानी असुरक्षित हुन्छ भने उसले त्यो भाषा डिस्क्लोज गर्दैन, खुलेर त्यो व्यक्त गर्दैन।
हो
भन्दाखेरि स्वतन्त्रताको र भाषाको अभिव्यक्तिको अन्तर्सम्बन्ध देखियो यहाँ चाहिँ। नेपाल जति स्वतन्त्र भएर आफ्नो अभिव्यक्तिको एउटा चाहिँ पहिचानमा गयो त्यति बेला चाहिँ भाषाको सङ्ख्या बढेको छ। जति भाषालाई चाहिँ सङ्कुचित बनाएको राज्यको नीति छ त्यति बेला भाषाको सङ्ख्या घटेको छ। भन्दाखेरि के भने त्यहाँ लाभको कुरा पनि आउन सक्छ, संरक्षणको कुरा पनि आउन सक्छ। त्यस कारणले भाषालाई जो अन्तरङ्ग हिसाबले व्यक्तिले भित्र चाहिँ उसले बोकेको छ तर व्यक्त गर्दा कुनै हानि हुन्छ भन्ने त्यो डरले पनि मान्छेले त्यसलाई व्यक्त गरेको छैन। अझै पनि थुप्रै भाषाहरू 123वटा भने त्यो चाहिँ अन्तिम सङ्ख्या होइन, त्यो
तर कस्तो गम्भीर कुरा गर्नुभयो है। राज्यको पोलिसी कस्तो हुन्छ, राज्यले हरेक जात जाति र भाषा भाषीलाई हेर्ने नीति कस्तो हुन्छ, त्यो अनुसार नै भित्र मान्छे अथवा वक्ताले भाषाको प्रस्फुटन अथवा पहिचान बाहिर देखाउन सक्छ है, डरले पनि नदेखाएको अवस्था छ।
सत्य कुरा हो, एकदम हो। त्यो देखियो त्यो विगतमा तथ्याङ्कहरूमा भने जुन बेला राज्य सङ्कुचित छ, राज्य एकदम कन्जर्भेटिभ छ, त्यति बेला चाहिँ भाषा चाहिँ लुकाइदियो मान्छेले, व्यक्ति गरेन। जति बेला अलिकति देशको माहौल स्वतन्त्रतिर उन्मुख छ त्यति बेला भाषाको चाहिँ स्वस्फूर्त अभिव्यक्ति भयो,
अब तपाईँहरूले भन्नुभएको छ नि नेपालका मातृभाषाहरू कोही चिन्ताग्रस्त अवस्थामा छन्, कोही सङ्कटापन्न अवस्था, सङ्कटग्रस्त अवस्थामा छन्, कोही के मृत हुने अवस्थामा छन्, मृतप्राय अवस्थामा छन् भनेर त्यसलाई शब्दावली दिनुभएको छ।
मृतप्राय अवस्थामा छन्।
ती भाषाहरू कुन कुन हुन्, कसलाई बढी संरक्षण गर्न आवश्यक छ वा कुन त्यो मृतप्राय अवस्थामा पुगिसकेका भाषाहरू हुन्?
अब अहिलेको रूपमा हेर्दाखेरि 20वटा भाषा चाहिँ अत्यन्त अब मृत स्वरूपमा छन् भनौँ। तिनीहरू तत्कालै हामीले तिनको रेखदेख गरेनौँ, संरक्षण गऱ्यौँ भने त्यो चाहिँ केही वर्षपछि हराउँछन् 20वटा भाषाहरू होइन।
जस्तो के के हुन् तिनीहरू?
जस्तो अब सूचीकरणै गर्ने हो भने मैले तपाईँलाई पनि सजिलो पर्ला यसमा चाहिँ अहिले हो सबैलाई बुझ्न सजिलो।
सजिलो, सबैलाई बुझ्न पनि सजिलो होला नि हामीलाई।
जस्तै अब हामीले यो मृत हुने अवस्थामा पुगेका भाषाहरूको सङ्ख्या हेर्ने हो भने सङ्ख्यात्मक हिसाबले जस्तै जुम्ली भाषा भयो, लोमी भयो, अनि बेलहारे, सोनाहा, डडेलधुराली, ब्यासी, राउटे, साम, मनाङे, धुलेली, फाङदुवाली, सुरेल, मालपाडे, खडिया, बराम, लिङ्खिम, कागते, बनकरिया, काइके, कुसुन्डा। यी भाषा भनेको अत्यन्त क्रिटिकल तत्काल। अब यिनीहरूको सङ्ख्या पनि थोरै छ। जस्तै मानव अब कुसुन्डाको जम्मा हाम्रो चाहिँ 28 जना वक्ता छन्।
जम्मा
त्यो पनि बोल्ने होइन, त्यो त समुदायको हिसाबले 28 जना भए, तर वक्ता त एउटा पनि छैन भन्ने नि हुन्छ।
ए
दुईजना भर्खरै अब हामीले चाहिँ एउटा केही त्यो टेस्ट गरेर चाहिँ दुईजनाको सम्भावना छ। दुराको भन्नुहोस्, दुराको वक्ता नै छैन, एकजना गैर दुराभाषीले वक्ताको काम गरेर अहिले त्यो भाषा जोगाएको छ भन्दाखेरि
एकजना गैर दूराभाषीले बचाइदिएको मात्रै छ, त्यो पनि नभएको भए यो मृत भइसक्ने अवस्था।
बचाइदिएको मात्रै छ भन्दाखेरि अलमोस्ट अब वक्ताको हिसाबले सकिसक्यो नि त।
ओहो,
भनेपछि अब यी भाषा भने ज्ञानको धरोहर भन्दा भाषा हो नि।
हो,
हाम्रो जति विगतको ज्ञान विज्ञान बोकेको भने त भाषाले हो। अब त्यो भाषा जानु भने त हाम्रो समुच्च अहिलेसम्म आर्जन गरेको भनौँ हजारौं पुस्ताको योगदान त समाप्त हुनु
डेफिनेटली हो नि। एउटा संस्कृतिको निरन्तरता पनि त ब्रेकअप हुन्छ नि त त्यहाँ त, होइन?
सत्य हो।
कति ठुलो संस्कृति थियो, कति महत्त्वपूर्ण कुराहरू थिए उहाँहरूसँग, त्यो पुर्खाहरूसँग, उहाँले त्यो भाषाबाट यता ट्रान्सफर गर्न सक्नु भएन नि त, हराएर गयो नि त।
जीवन कला हो नि त भाषा भने त हो,
हाम्रा वेदहरू, रामायणहरू या भनौँ त्रिपिटक भयो, कुरानहरू भयो, त्यसमा लेखेका भाषाहरूको संरक्षण नभएको भए, त्यो भाषाहरू नबुझिदिएको भए यसको महत्त्व आज रहन्थ्यो र सबै कोल्याप्स भएर जान्थे नि त, है?
सत्य कुरा हो। तर त्यति बेला एउटा कुरो राम्रो गर्नुभयो के भने विगतमा जस्तै अब संस्कृतिको एउटा राम्रो पाठ भनेको के भने यसले चाहिँ लिखित पद्धतिबाट चाहिँ विकास गर्यो। हेर्नुहोस् है, लेख्य परम्परामा चाहिँ यसले निकै अब सुरुमा श्रुति स्मृति नै थियो, तर पछि गएर क्रमागत हिसाबले संस्कृत जस्ता भाषाहरूमा चाहिँ लेख्य परम्परा विकास भएको भएर वक्ता यदि कम भए पनि त्यो भाषा चाहिँ केही न केही रूपमा चाहिँ अभिलेखन भयो नि त।
लिखित हो, लिपिबद्ध थियो। आहा,
अब नेपालका 70% भन्दा बढी भाषा चाहिँ लेख्य परम्परा नभएका छन्,
70 भन्दा बढी भाषा।
मौखिक परम्परा मात्रै भएका भाषा छन्। भन्दाखेरि के हो भने वक्ता सकियो भने त सबै कुरो सकियो नि त्यहाँ त।
आहा, डेफिनेटली। अब यो सही कुरा गर्नुभयो तपाईँलाई त। मैले त अझ बडो नयाँ आफूलाई पनि रोचक लागेको कुरा, 8 जना मात्रै बोल्ने, अरेबेली भाषा बोल्ने 8 जना मात्रै छन् भनेर मैले भेटाएको थिएँ। तपाईँले त एकजना निकालिदिनु भयो, होइन?
दुरा भाषा पनि एकजना पनि त्यो गैर वक्ताको गैर नन नेटिभ भन्नुहोस् न, त्यो मातृभाषी होइन, तर अरूले चाहिँ जस्तै अब
दुरा भाषाको एकजना निकाल्नुभयो, त्यो पनि गैर गैर अर्कै अर्कै जातिको, अर्कै समुदायको। यो खालको समस्या रहेछ। अनि अब तपाईँले अर्को महत्त्वपूर्ण कुरा उठाउनुभयो, लिपिबद्ध भयो भाषा भनेन बल्ल हस्तान्तरण हुन्छ अर्को पुस्तामा। अनि लिपिबद्ध नभएको भाषाहरूको अवस्था कति? 70।
होइन 70 जस्तै मौखिक परम्परा भएकै भाषा छन् नेपालमा धेरै। जस्तै मैले अघि भने नि 68वटा जो भारत यतापट्टि भोट बर्मेली परिवारको भाषाहरू छ, त्यसमा अधिकांश भाषाहरू त लेख्य परम्परामा छैन।
अब जाउँ न त यिनीहरूलाई लेख्य परम्परामा ल्याउन र यिनीहरूको व्याकरण अथवा हुनसक्छ उनीहरूको लिपिलाई बचाइराख्न र हस्तान्तरण गर्नका लागि गर्ने के? कि ती सबै भाषाहरूको व्याकरण नै भेटाउन गाह्रो हुने अवस्था आइसक्यो, कोही पनि जानेको मान्छे छैन, वा अझै बचाउन सकिन्छ? तत्काल गर्न सरकारले के गर्न सक्छ? विद्यालय स्तरमा गर्नुपर्ने हो कि पारिवारिक स्तरमा वा कुनै जात जातिका संस्थाहरूमा यसलाई इन्ट्रोड्युस गराउनु पर्ने हो कि कसरी बचाउने त?
होइन, बचाउन सकिन्छ, बचाउनु पर्छ।
यो त गम्भीर कुरा भयो नि त।
राज्य भनेको बचाउने हिसाबले उसको हैसियत त्यो स्थापित हुनुपर्छ, उसैले बचाउँछ।
ओके, उसैले बचाउने हो। हो।
जस्तै अहिलेको यो आयोगको गठनको एउटा प्रमुख उद्देश्य भनेको यी भाषाको संरक्षण गर्ने पनि हो।
आहा
त्यस कारणले मैले प्रश्नमा भन्छु, पहिले त अब हामीले सम्बन्धित समुदायसित अन्तरङ्ग सम्बन्ध बनाउनु पर्यो, किनभने समुदायले जुन विमुख भएको अवस्था छ उनीहरूलाई सचेतना जगाउने, उनीहरूको सक्रिय सहभागिताबाट चाहिँ त्यो कुरा स्थापित हुन्छ। राज्यले फेरि आफै शक्ति प्रयोग गरेर बनाउँछ त होइन त्यो त।
आहा आहा
जोसित त्यो भाषा छ त्यो भाषा भएको मान्छेले त्यसमा सहभागिता गरेर अनि यी भाषाहरूको व्याकरण बनाउनु पर्यो। यहाँले भने जस्तै भाषाहरूको शब्द भण्डार निर्माण गर्नु पर्यो।
हो हो
त्यसपछि भाषालाई चाहिँ साहित्य निर्माणतिर अलिकति त्यसको लिखित रूपमा केही दस्तावेज बनाउनु पर्यो। अनि त्यसपछि बल्ल विद्यालयमा त्यो प्रवेश गर्छ नि त।
हो आहा
अब हुन त मौखिक परम्पराकै हिसाबले विद्यालयको पठन पाठनमा एउटा योगदान मिल्न सक्छ, तर त्यसलाई एउटा औपचारिकता दिने प्रयोजनको लागि त लेख्य स्वरूप त चाहियो नि त भाषाको त।
आहा चाहियो, लिपि त हुनु पर्यो नि त, ग्रामर व्याकरणहरू त हुनु पर्यो। र अर्को कुरा सर, एउटा अनुसन्धानले देखाएको के पनि देखाएको छ भने जो एउटा बच्चा परिवारबाट विद्यालयसम्म आइपुग्छ, एउटा जाति या समुदायबाट, त्यसले आफ्नो भाषा बोलिरहेको होला, अनि त्यो भाषाबाट एकैपटक जम्प गरेर विद्यालयमा आउँदा नेपाली या अङ्ग्रेजी भाषा बोल्नु पर्दाखेरि उसको त्यो शैक्षिक गेन गर्ने क्षमता हुन्छ नि, शिक्षा गेन गर्ने, ज्ञान आर्जन गर्ने क्षमता पनि वृद्धि हुन सकेन। कम्तीमा प्राइमरी लेभलमा सम्म भए पनि उसको मदर ल्याङ्ग्वेजमै पढाउन सक्ने अवस्था भयो भने राम्रो हुन्छ भन्ने एका थरीको भनाइ छ। अर्को थरीले के भन्छन् भने पढाउने शिक्षकहरू पनि छैनन्, कहाँबाट ल्याउने भन्छन्, अनि लिपि नै छैन भन्ने कुराहरू पनि छ। यो खास के गर्न सकिन्छ यहाँ? तपाईँलाई त्यस्तो लाग्छ प्राइमरी शिक्षा?
त्यो सकिँदैन भन्ने चाहिँ बहानाबाजी हो, त्यो बहाना जे गर्दा हुन्छ नि, तर सक्नुपर्छ क्या, त्यो अरू विकल्पै छैन नि।
ए
यहाँले भन्नुभयो नि सिकाइ नबढ्ने मात्र होइन कि भएको सिकाइ पनि घट्छ क्या। जुन हाम्रो संज्ञान भन्छ नि, कग्निसन, हाम्रो कग्निसनको सबभन्दा ठुलो आधार स्तम्भ भनेकै भाषा हो।
आफ्नो मातृभाषामा आफ्नो भाषामा उसले सिक्यो भने उसको संज्ञान वृद्धि हुन्छ, उसले बाह्य संसारसित आफ्नो सम्बन्ध जोड्छ।
हो।
यदि अरू भाषामा सिक्यो भने उसको भाषाको स्वरूप फर्म भनौँ न, भाषाको फर्ममा चाहिँ उसले के पकड बनाउन सक्छ, तर उसले फङ्सनमा चाहिँ के पनि गर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले हामीले भोलि गएर अरू भाषा जस्तै मानौँ न, यदि तपाईँ हामीले मातृभाषाको स्वरूपबाट चाहिँ शिक्षा ग्रहण गर्यो भने हामीले त्यो बडो दह्रो किसिमको चाहिँ हाम्रो ज्ञानको एउटा स्वरूप प्राप्त गर्न सक्छौँ। त्यसलाई नेपाली अथवा अङ्ग्रेजी अथवा अन्य कुनै भाषामा पनि ट्रान्सफर गर्न सकिन्छ। यदि आफ्नो मातृभाषामा चाहिँ उसले सिकेन भने त नेपालीको अथवा भनौँ अङ्ग्रेजको दोस्रो तेस्रो भाषामा उसले चाहिँ विषय प्रवेश गर्छ भने त्यसको ट्रान्सफर चाहिँ कमजोर हुन्छ नि त। त्यस कारणले पनि हाम्रो बुझाइ के हुनु पर्यो भने सकिँदैन भन्ने भन्दा पनि सक्ने उपाय छन् नि त। अरूले गरेको छ, हामीले पनि गरिरहेछौँ। नेपाल फेरि एउटा राम्रो दृष्टान्त दिने मुलुक किन पर्यो भने बहुभाषिक कार्यक्रमको पहिलो एउटा उदाहरण दिने प्रस्तुत गर्ने देश नेपाल पनि हो। त्यस कारणले हामीले विगतमा राम्रा अभ्यासहरू स्थापना गरेका छौँ, राम्रो कुरोको थालनी भएको छन्, त्यसलाई अलिकति वृद्धि गरेर त्यसको एउटा राष्ट्रिय कार्यक्रमको रूपमा विस्तार गर्न पायो भने यी यहाँले उठाएको कुराहरू चाहिँ सम्बोधन गर्न सकिने अवस्था छ। हामीले भाषाको संरक्षण, भाषाको विकासको साथसाथै हाम्रो पठन पाठन संज्ञान पक्षलाई सुदृढ गरेर चाहिँ हाम्रो विद्यार्थीको जुन अहिले क्षति भएको छ नि, उनीहरूको सिकाइ भनौँ न अब 45-50% हाम्रो नानीहरूको सिकाइ छैन। हामीले विद्यालयमा ल्याउँछौँ, उनीहरूले पढ्छन्, तर पढेर भनेको सिकाइ भएन भने त अर्थ रहेन नि त। त्यस कारणले त्यो सिकाइ हुनुको लागि त भाषा चाहियो।
छैन।
फेरि नानीहरूले विद्यालय छोड्ने, कक्षा कोठा दोहोऱ्याउने, त्यसको एउटा कारण भनेको त जसको मातृभाषा नेपाली छैन नि, ती नानीहरू त सबै यी एउटा अर्थमा चाहिँ पीडित भएको छन्। त्यो पीडाबाट मुक्ति दिनलाई पनि त मातृभाषाको आधार त आवश्यक पर्यो।
ठिक छ। अब मातृभाषालाई विद्यालय स्तरमा कसरी इन्ट्रोड्युस गराउने र विद्यालयमै मातृभाषामा पढाउने व्यवस्था कसरी गर्ने भनेर तपाईँहरू सुझाव दिँदै हुनुहुन्छ सरकारलाई। त्यसका लागि पनि यो भाषा आयोग गठन भएको हो। त्योभन्दा अगाडि मलाई एउटा सोध्न मन लाग्यो, एउटा रेफरेन्स पनि हुन्छ। जस्तो तराई मधेसमा मैथिली भोजपुरी भाषाहरूको वर्चस्व थियो र त्यसमा करिब 2007 सालपछि भनिन्छ, इतिहासकारहरूले भन्ने गर्नुहुन्छ, हिन्दी भाषाको प्रवेश भएको छ र हिन्दी भाषालाई बढी बढावा दिनुपर्छ भन्ने खालको पनि कुरा छ। राष्ट्रभाषाको अथवा प्रान्तीय भाषाको मान्यता दिनुपर्छ भन्ने मागहरू पनि उठिरहेछन्। यसमा मैले जोड्न खोजेको कुरा यो वामपन्थी टोनमा पनि भन्ने गरिन्छ नि, यो विस्तारवादी शैली, साम्राज्यवादी शैलीका कारणहरूले गर्दाखेरि पनि भाषा माथि डोमिनेट भयो र मातृभाषाहरूलाई हस्तक्षेप गर्ने र विस्थापन गर्ने काम भयो भन्ने पनि आउँछ नि। त्यो एङ्गलबाटको कुरा त्यो चाहिँ के हो खास चाहिँ?
यसमा के भने अब मैले अघि पनि भने नेपालभित्रका भाषाहरूको सबभन्दा पहिलो हाम्रो जग बसाउनु पर्ने दायित्व रहन्छ होइन। नेपालका भाषाहरूलाई दह्रो बनायो भने बल्ल नेपाल राष्ट्र एउटा सही अर्थमा निर्माण हुन्छ।
हो।
एउटा कुरो यहाँले के राम्रो सन्दर्भ दिनुभयो भने नेपालको राज्यका हिसाबले निर्माण भएको छ, राज्यको हिसाबले है, state Nepal as a state छ, तर नेपाल एज अ नेसन बन्नुको लागि त भाषा बेगर त नेसन बन्दैन नि त।
भन्दैन।
त्यो भएर नेपालभित्रका भाषालाई हामीले संरक्षण गरेनौँ, तिनीलाई त्यो किसिमको शक्ति दिएनौँ भने त नेपाल नेसन बन्नै सक्दैन। त्यस कारणले नेपाल नेसनको रूपमा, राष्ट्रको रूपमा नेपाललाई सही स्थापित गर्ने हो भने त पहिलो त यसका भित्रका भाषालाई चाहिँ एकदमै सुदृढ गर्नु पर्यो। त्यसपछि अब बाह्य भाषा कसरी त्यसमा जोडिन्छन्, अङ्ग्रेजी कहाँ कसरी जोडिन्छ, हिन्दी कसरी जोडिन्छ भन्ने कुरा त्यो दोस्रो कुरा भयो। तर पहिलो कुरो त त्यहाँका रैथाने भाषालाई चाहिँ हामीले जगमा राख्न पायो बल्ल त्यसमा चाहिँ अरू कुराको विकास हुने सम्भावना रहन्छ।
ओके ओके। अब त्यसो हो भने तपाईँहरूलाई सरकारले एउटा जिम्मेवारी दिएको छ, भाषाको प्रयोग कसरी गर्ने सरकारका निकायहरूमा, सरकारी अङ्गहरूमा भन्ने कुराको तपाईँलाई जिम्मेवारी आइलागेको छ। के गर्नुहुन्छ त्यसो भए?
त्यो त अब अध्ययन गर्ने अनुसन्धान, त्यसको लागि त अब हामीले गहन मसिनो किसिमले सबै विश्लेषण गर्नु पर्यो। अहिलेको जनसङ्ख्याको अवस्था, त्यहाँको सरकारी कामकाजका स्वरूपहरूको एउटा चाहिँ हाम्रो गहन सूक्ष्म अध्ययन गर्नु पर्यो। कुन भाषाले के फाइदा हुन्छ भन्ने कुरै हेर्नु पर्यो नि त। त्यसको हामीले केन्द्र भागमा राख्ने भने जनतालाई हो, यहाँको नेपालीलाई हो।
हो हो।
नेपालीलाई केले फाइदा गर्छ भन्ने विश्लेषण गरेर त्यसको आधारले, त्यसको चाहिँ एउटा सही सूक्ष्म अध्ययनको आधारले चाहिँ हामी कुन भाषालाई कसरी कुन क्रममा राख्ने, कुन अब सङ्घीय भाषा हुन्छ, कुन सङ्घीय भाषा नेपालीको बारेमा कुनै दुविधा रहेन, संविधानले प्रश्न किटानी गरेको छ। तर नेपालीको साथसाथै अरू भाषाको प्रयोगको सम्बन्धमा सङ्घ, प्रदेश र स्थानीय तहमा कुन भाषाको चयन कसरी गर्ने, कुन क्रममा त्यसलाई बाँध्ने भन्ने कुरा चाहिँ हामीले अध्ययन गरेर सबैको एउटा अन्तर्क्रिया छलफलको आधारले तय गर्ने विषय हो यो।
अनि अहिलेसम्मको त्यस्तो केही निष्कर्ष निकालेको कुरा भन्न मिल्छ हामीलाई?
होइन,
कुन भाषाहरू यस्तो सरकारी कामकाजको भाषामा पनि प्रयोग गर्न सक्ने क्षमताका छन् भन्ने खालको केही हामीले अहिले पाउन सक्छौँ?
त्यो अत्यन्त पूर्व अनुमान हुन्छ, त्यो कच्चा हुन्छ।
सडक
त्यो भएर हामीले चाहिँ सम्बन्धित सरोकारवालासित गहन चिन्तन छलफल र त्यसको सबै सम्भाव्यताको अध्ययन नगरिकन त्यो भन्ने अवस्था रहँदैन। त्यो हाम्रो एउटा मेजर म्यान्डेट हो। त्यसमा भाषा आयोगले काम गर्छ। त्यसको एउटा फेरि भाषा आयोगले अलिक पूर्णता पनि पाएको छैन, त्यो पनि अत्यन्त आवश्यक। किन अब म अहिले एकजना अध्यक्षको हिसाबले काम गरिरहेको छु, मैले कामको थालनी गरिरहेको छु, एउटा सल्लाहकार समूहको सहयोगबाट केही कुरा अगाडि बढेको छ, तर त्यो भनेको पूर्ण होइन। त्यो किनभने संविधानले प्रष्ट रूपमा सबै प्रदेशको प्रतिनिधित्व रहने गरिकन यो भाषा आयोगको गठन भन्ने चाहिँ त्यो आशय व्यक्त गरेको सन्दर्भमा पनि यसको जुन परिपक्व निर्णय छ त्यो निर्णय हुनुको लागि त सबै सूक्ष्म विश्लेषणको आधार चाहिन्छ।
अब तपाईँले यो आयोगले पूर्णता नपाउँदाखेरि नीतिगत केही समस्याहरू परेका छन्, तपाईँहरूलाई केही अप्ठ्यारो परेको छ कि छैन? यो त सबैले तपाईँहरूप्रति नजर लगाइरहेछ। आजको यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइरहँदाखेरि नेपालमा पनि मातृभाषाहरूको संरक्षण हुनेछ है, अब सबैले यथोचित स्थान पाउनेछन् र एउटा यो आयोगले केही न केही त्यसमा सजेसनहरू दिनेछ र सबैको न्याय गर्नेछ भन्ने सबै पक्षलाई आशा छ। तपाईँहरूको यो पूर्णता अहिलेसम्म पाएन, यो कारण के अप्ठ्यारो परेको छ तपाईँहरूलाई?
होइन, पहिलो कुरो के भने अब आयोगको गठन भयो, आयोगको भदौ 23 गते गठन भएको हो। त्यसपछि अब संविधानले के भनेको छ, एक वर्षभित्र भाषाको गठन गरिसक्नुपर्ने बाध्यकारी प्रावधान भएको हिसाबले संविधानले हामीलाई संवैधानिक जुन चारवटा काम छ त्यो काम पुरा गर्न त भाषा आयोग प्रतिबद्ध छ। म एकजना भए पनि त्यसमा अब कमी होला, त्यसको केही अब अलिकति अपुग हुन सक्छ, तर भाषा आयोग गठन भएपछि त्यसलाई हामीले अगाडि लाने हाम्रो एउटा राज्यप्रतिको हाम्रो दायित्व रहन्छ, त्यसमा कुनै दुविधा नै रहेन। तर पूर्णता पाएपछि त्यसको गुणस्तर बढ्छ। जुन संविधानले सोचे अनुसारको आयोग बन्नुपर्ने थियो त्यो बन्नुपर्छ, छिटै बनोस् भन्ने हाम्रो सबैसित आग्रह पनि गरिरहेको छौँ। हाम्रो ढङ्गले अब एउटा अनुनय विनय पनि भएको छ, तर अब यो कुरा चाहिँ प्राथमिकतामा पर्नु पर्यो। अब मातृभाषा दिवसको सन्दर्भमा पनि यसले जुन अहिले एउटा ध्यान आकृष्ट भएको छ, त्यस अर्थमा पनि भाषाप्रतिको लगाव चाहिँ प्रकट भएको छ होइन। जस्तै यहाँले यो अवसर दिनुभयो, अरूले पनि भाषाप्रति हाम्रो अलिकति चेतना बढेको, संविधानले जुन कुरा खुला गरेको छ त्यो खुला गरेको अवसरलाई उपयोग गर्ने किसिमले हामी सबै दृढ सङ्कल्प लिएर चाहिँ अगाडि बढेका छौँ। तर त्यसको कार्यान्वयनको लागि चाहिँ भाषा आयोगले पूर्णता पाउनु जरुरी छ।
ओके, अब अन्त्यमा यो आज अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा कुराकानी गरिरहेछौँ र यसै अवसरमा तपाईँलाई केही क्लुहरू दिनको लागि म अनुरोध गर्छु। जस्तो सरकारी पक्षबाट नीति नियम बनाउने एउटा स्पष्ट नीति ल्याउने कुरा एकातिर छँदैछ, त्यो बाहेक राज्यका विभिन्न अङ्गहरू छन् र हामी जस्ता सञ्चार माध्यमहरू पनि छौँ। हामीहरू कसले कहाँबाट यो मातृभाषालाई प्रमोट गर्न के गर्न आवश्यक छ, तपाईँलाई के लाग्छ? जस्तो एउटा फर इक्जाम्पल म भन्न चाहन्छु, गोरखापत्रले जुन खालको विभिन्न भाषामा करिब 30 भाषामा दिने गरेको छ, यसले एउटा राम्रो सन्देश दिएको छ। यो बाहेक अरूले तत्काल के गर्न सकिन्छ? सरकार बाहेक अरूले पनि केही गरौँ है भन्ने एउटा दिनुहोस् न तपाईँ, त्यस्तो भयो भने सजिलो हुन्थ्यो सबैलाई।
अब एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले, एकदम धेरै धन्यवाद छ। पहिलो कुरो किन अब जुन हाम्रो संसार जगत छ, संसार जगत पनि भाषाप्रति अत्यन्त जागरुक छ अहिले होइन, पहिलाको भन्दा अलिकति जागृति बढेको छ त्यसको। तर कुरो कहाँनिर आयो भने हामी भाषाको बारेमा कहिलेकाहीँ अलिकति केही सङ्कुचित भएर पनि सोध्छौँ। जस्तै अब अङ्ग्रेजीलाई ज्यादा त्यसमा भार दिने, अनि अब नेपालीलाई बढी भार दिने, मातृभाषालाई चाहिँ कम आकलन गर्ने, त्यो प्रवृत्ति केही अझै पनि त्यहाँ रहेको छ। त्यसलाई उल्टा पार्नु पर्यो। अब चाहिँ मातृभाषालाई बढी भार दिने, नेपालीलाई त्यसपछि अलिकति कम दिने, अनि अङ्ग्रेजीलाई घटाउँदै लाने। अनि सुरुको अवस्थामा त्यो एउटा सन्तुलित त्यसरी हुन्छ, पछि गएर त त्यो भार सिफ्ट हुन्छ नि, माथि गएपछि त्यो चाहिँ पछि अङ्ग्रेजी बढाउँदै लाने, नेपाली बढाउँदै लाने त्यो होला। तर सुरुको अवस्थामा एउटा संसार जगतको साथीहरूले पनि मातृभाषाका सामग्री पनि प्रकाशित गरिदिनु पर्यो होइन। जस्तै गोरखापत्रले गर्यो त्यो अत्यन्त एउटा हाम्रो लागि प्रेरणाको पक्ष छ, तर अरू भाषामा त्यति धेरै त्यसको प्रक्रिया अगाडि बढेको छैन। के अरे हामी ज्यादा चाहिँ अब जो मिडियाको मार्केटलाई हेरेर मात्रै हाम्रो संसार ज्यादा प्रभावित छ। तर अब भाषाको विकासको हिसाबले पनि एउटा कुरो त अब त्यो सम्बन्धित भाषाको स्थानीय तहमा अथवा त्यो भाषासित सम्बन्धित संचार सम्पर्क प्रकाशनका कुरा पनि बढ्नु पर्यो। दोस्रो कुरो के भन्दाखेरि त्यसको अलिक डिजिटल कुरा, जस्तै अब हामीले आर्काइभहरू बनाउने, भाषाको जो डिजिटल प्रोसेसमा त्यसलाई जुन किसिम प्रविधियुक्त किसिमले भाषाको प्रयोग गर्नु पर्यो नि त, हो त्यो प्रविधि सहितको भाषाको विस्तारको लागि पनि हामीले के काम तत्कालै गर्यो भने मलाई लाग्छ जुन एउटा अहिलेको सङ्कटापन्न अवस्था भएको भाषालाई पनि त्यसले संरक्षण गर्न सक्छ र हाम्रो शिक्षण कार्यकलापमा पनि त्यसको प्रयोग भयो भने हाम्रो नानीहरूलाई सिकाउने एउटा त्यसले आधार पनि तय गर्छ भन्ने हिसाबले समुचित रूपमा त्यो कुरा भयो। तर यसको कोर एउटा केन्द्र भाग भनेको समुदाय नै हो। समुदायलाई कसरी सचेत गराउने, समुदायको सहभागिता बढाउने र राज्यले त्यसलाई सहज गरिदिने, यो दायित्वको सम्बन्ध।
हो, तपाईँले भने जस्तै कोर भाग भनेको समुदाय हो र त्यो समुदायलाई पनि तरङ्गित गर्ने काम चाहिँ फेरि सरकार हो है। यो सबै कुराको जिम्मेवारी लिने, संरक्षण र सम्वर्धन हो पक्कै पनि सरकार जबसम्म जाग्दैन नि, सरकारले जबसम्म आँखा खोल्दैन र मातृभाषाको महत्त्व बुझ्दैन नि, तबसम्म त केही हुनेवाला छैन।
तरङ्गित भन्दा त्यसलाई चाहिँ सहज बनाइदिने, इनेबल गर्ने। तर सरकारले बुझेको अनुभव त संविधान हो नि त।
सरकारको र संविधान कार्यान्वयनमा पनि आउनु पर्यो, व्यवहार पनि आउनु पर्यो र आउला आशा गरौँ।
आउनुपर्छ,
भाषा आयोग गठन भएको छ, तपाईँहरू काम गरिरहनु।
आउनै पर्यो नि, त्यसको विकल्प छैन, विकल्प छैन।
हस्, धन्यवाद, धन्यवाद।
एकदम धन्यवाद।
हामी यही आशा गर्छौँ।
हस्।
समयको लागि पुनः धन्यवाद। उहाँ हुनुहुन्थ्यो भाषा आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थी। आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस, यो अवसरमा नेपालमा मातृभाषाहरूको अवस्था कस्तो छ, यसको संरक्षण र सम्वर्धन गर्न कसले कहाँबाट के गर्न आवश्यक छ भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।